ल हेर्नु साथीहरू जाँड, आमामा प्योर कोदो। ल हान्यो, ल ल गुमाश्रीले जाँड खाँदै हुनुहुन्छ, स्वाट्ट हान्नु ल।
दामी दामी न।
ल म चाहिँ मेरो काम चाहिँ आज यत्र यत्र झम्टा यो सबै झम्टालाई फ्ल्याट फ्लुट फिन्जाइदिनुपर्छ साथीहरू, मेरो कामै यस्तो आज।
पहिला त्यो स्कुल हराइसकेको थियो अरे के।
हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छु। अनि म चाहिँ आज हाम्रो सैली गुमाको बाक्से बन्न जाँदैछु रोपाइँमा। अनि हिजो चाहिँ म आली हाल्न गइयो भने आज चाहिँ रोपाइँमा जाँदैछु। अनि आज चाहिँ म बिहान एक बिहानै दमौली गएर फेरि यो जुत्ता किनेर ल्याएको साथीहरू। हिजो अनि हिलोमा मेरो खुट्टा अलि यस्तो छ कि मान्छे सानो, यो सानो जुत्ता लिएर आएको छु फेरि। हेर्न साथीहरूलाई यो मेरो खुट्टा तर यस्तो छैन साथीहरू। अनि यस्तोमा खाली खुट्टा हिँड्दाखेरि यस्तो ढुङ्गामा पऱ्यो भने यसरी घोच्दो रहेछ, यसरी हिँड्न नमिल्ने कि चप्पल लाएर चाहिँ जति मिल्छ भने यसरी घोच्न हिँड्दा चाहिँ खाली खुट्टा चाहिँ हिँड्न नमिल्दो रहेछ। अनि त्यसैले अनि यो बिहान दमौली गएर जुत्ता किनेर ल्याएको छु। अनि जुत्ता किनेको भिडियो चाहिँ अर्को पार्टमा चला साथीहरू। अनि यो भिडियोमा चाहिँ आउँदैन, यो भिडियो चाहिँ भोलि आउँछ साथीहरू। अनि हेर्दै गर्नलाई यस्तै छ। अब हिजो आज चाहिँ माछा माछ मिन्जोयलाई फुर्सदै छैन। हिजो आज चाहिँ अब रोपाइँ हिँडेको हिँडे, कहिले धान काट्न गएको गएछ है। अनि मच्चा माच यो महिनाभरि प्याकिङ छ यो महिनाभरि। अब हेर्दै गर्नु होला किसानी भ्लगहरू। अब साह्रै दुःख छ साथीहरू गाउँघरमा, तर रमाइलो पनि छ जिन्दगी, रिल्याक्स पनि छ है। काम गर्ने हो, आयो अनि थको लाग्छ, बेलुका एक चिरिप खायो डङरङ्ग सुत्ने, आनन्द निन्द्रा लाग्छ साथीहरू। काम गरेन भने त खुट्टा चिलाउँछ, निन्द्रै लाग्दैन बेलुका। ल कान्छी म गएँ है। यहाँ फेरि म फेरि मल सल बोकेर जान्छु, फेरि 40 किलो मल बाइकमा लिएर जाँदैछु। हेर्दै गर्नु होला। कमेन्ट चाहिँ हान्न नबिर्सिनु होला साथीहरू। मिन्जोलाई केही भन्नु छ भने कमेन्टमा ड्याङ ड्याङ हान्नु होला। मिन्जोलाई केही भन्नु छ भने कमेन्टमा ड्याङ कि ड्याङ हान्नु होला। ल है साथी, म चाहिँ ट्याक्कै सुखर आइपुगेँ अहिले चाहिँ। यहाँ मल सल बोकेर यहाँ 40 किलो ट्याक्क यस्तो गरेर 40 किलो मल बोकेर ट्याक्क सुखर आइपुगेछौँ गुमाएर। फेरि यहाँबाट चाहिँ अब मैले बोक्न सक्दैन, अनि फोन गरेर बोलाइरहेको छु। 40 किलो त मैले बोक्न सक्दैन साथीहरू, मेरो खुट्टा दुखेको छ, त्यही माथि नाम्रो ल्याएको छैन मैले। नाम्रो ल्याएको भए बिस्तारै बिस्तारै बोकेर जानुहुन्थ्यो नि, तर हिलो छ, खोला तर्नु छ, अनि मेरो खुट्टा अलिक मिलेन नि त भारी बोक्नको लागि। गह्रौँ गह्रौँको हलुङ्गो चिज बोक्न सकिन्छ, गह्रौँको चिज बोक्न सकिँदैन। त्यसैले मैले आधी आधी दुईजना गुमाएर म भएर आधी आधी 20 किलो बोकेर जाँदैछु। मैले फोन गरेर बोलाइसकेको छु। त्यसरी एकछिन वेट गरेर टक्क बाइकमा बसेर, जे होस् थोत्रो बाइक भए पनि काम लाग्यो। कहिले घाँस बोक्ने, कहिले हलो बोक्ने, कहिले मल बोक्ने, कहिले यसो कोदाली सोदाली झुन्ने, जे होस् थोत्रो बाइक भए पनि अलिकति सुविधा देखायो मलाई है। अब पर्सि झन् मेरो पनि सामानहरू मेला सबै छ, सबै बोकेर आउनुपर्छ मेरो झन्। पर्सिको 7 गते छ है साथी मेरो धान काट्ने। 7 गतेको दिनमा म पनि यसरी नै बोकेर आउनुपर्छ मेरो धान काट्ने। 11 गते भनेको थिएँ, अनि 11 गतेबाट सारेर अलि झर्छ कि जस्तो लागेर अनि मैले 7 गते सारेको छु साथीहरू मेरो धान काट्नुको लागि। अनि मेरो रोपाइँ चाहिँ 16 गते, 16 गते रोपाइँ, अनि 7 गते चाहिँ धान काट्ने साथीहरू। अनि त्यो बिचमा मैले जोतेर हिल्लाउँदा यता आली हाल्दा के के गर्दा ठ्याक्कै 16 गते रेडी गरेर राख्नुपर्छ। म चाहिँ अहिले यो मैले ल्याएको 40 किलो मललाई आधी आधी बाँडेर बोक्दैछौँ हामी घुमाएर। म यतातिर चाहिँ ट्र्याक्टर फेरि हाते ट्र्याक्टर जोत्न जाँदैछौँ है।
जाँदैछ। ए तपाईँलाई फेरि भिडियो बनाउन
हजुर दाइ के अन्त अब भिडियो बनाउनु पऱ्यो, के भयो र?
यता आउनु न, पखिन लाग्यो।
सकेन? थ्यात्ते, मैले 40 किलो बोकेर पनि तपाईँ 20 किलो उचाल्न नसक्ने हिसाबहरूमा त।
होइन यहाँ यो मुख मिल्दै मिल्दैन। होइन यहाँ मुख मिलेन के, पखिन लाग्यो।
ल पख्नु है त्यसो भए। ल साथीहरू यसो टक्क गुमाएर म भएर ट्याक्क आधी आधी है न गुमा।
अनि आधी आधी म बोकेर सके हा।
सके सकेन गुमा? सके हा,
हजुरले जान सके हा।
मैले सकेछु होइन। म खुट्टा नमिलेर नत्र अझै सक्थ्यो, सबै सक्थ्यो।
अनि पोहोर त एक्लैले बोकेर लैजान्थ्यो है सधैँ।
ल साथीहरू म आउने ढिलो भएछ है,
त मेलाको मेला
अलि आउने ढिलो भएछ। म चाहिँ है मल सल बोकेर आउँदा एउटा गरेर भ्याइसक्नु भएछ गुरुहरूले।
हेर्नु न, यही होइन त झारमा झारमा आउनु। तपाईँले ल्याउनु भएन प्लास्टिक?
ल उहाँ बिउ मान्छेहरूले आमा मिल्छ होला भनेको त नमिल्दो रहेछ, अलि लामो चाहिँदो रहेछ म है, बर्बाद भयो नि त।
अलि लामो चाहिँदो रहेछ।
झन् 600 हालेर ल्याएको त बर्बाद भयो।
आजै ल्याउनु भयो हो?
अँ आजै किन ल्याएको 600मा नमिल्दो रहेछ अलि। सेट लोट्के बाइक रहेछ। अँ यो त
यहाँभन्दा लामोले भन्नुपर्छ त।
यहाँभन्दा लामो पाउँदैन भनेको नि। अब यहाँबाट अब त माटो पसिहाल्छ नि, बर्बाद भयो ल। ल म चाहिँ मेरो काम चाहिँ आज यत्रो यत्रो झम्टा यो सबै झम्टालाई फ्ल्याट फ्लुट फिन्जाइदिनुपर्छ साथीहरू। मेरो कामै यस्तो आज बाक्से, आज चाहिँ बाक्से हो बाक्से। आउला आउला हो अलि आउला आउला कि आउला।
यो
ल
होइन पानी हाल्नु पर्नु। त्यहाँ अलिकति मात्रै हाल्ने मात्रै अलिकति हालेर
हेर्न नपाउने।
ए तेरिका यार, के यस्तो यो?
कम कम खाना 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 कम के कम छोडा यसले हान्छ। हजुर तपाईँलाई मल हान्दा टेक्नुहुन्छ मामा? पर्दैन निङ्गारे। ल उहाँ शिर चाहिँ हाम्रो मामा शिर, माइला मामा शिर हुनुहुन्छ। हाम्रो काम आज चाहिँ बाक्सेको काम चाहिँ यसरी खन्ने हो कि होइन? के कसो रे काम?
खाइ
नाति बाजेले ड्याम कि ड्याम खनिरहेको छन्। छोडा यसले हान्छ।
हानेन।
त मामा शिर मल हान्नु नि त, मल हान्नु।
अन्त हान्न
घर कुदाउनु न, 1 बजे त घर जाने हो। हेर्न सिरी कुदायो।
दामी दामी न। ए हाला टाका यो।
त्यहाँ गएर सब धेरै नै त्यहाँ लगेर राखेको हुन्छ नि।
टुँडामा हो।
दामी क्या जमा ल ल।
कुलोबाट उगाउँदै हाल्नु नि, यहाँ कुलोबाट उगाउँदै हाल्नु नि।
पानी हाल्ने होइन, पानी हाल्ने डिङडिङ भयो त।
जाँगेमा
ल फर्को फर्को ल फर्को कता फर्को नि यता यता केमा यसै लिएर जाउने।
वाम्ब्या वाम्ब्या मिरी माछी गामी क्या हो माछी।
आमा बिउ रोप्नु आउनुभएको माइजू? धान रोप्नु आउनुभएको?
बिउ रोप्न हो नि।
धान रोप्नु आउनुभएको नि माइजू? सन्चै हुनुहुन्छ?
हजुर
ल ठिक छ। ल साथीहरू, म चाहिँ अब टक्क जाँड एकछिन काम गरेपछि जाँड खान पाएँ कि यसरी ठ्याक्कै चिया जस्तो, दुध चिया जस्तो छ है, सर्लक्क लगाएर एकचोटिमै सकाइदिनु। कस्तो गुलियो भएको चिया जस्तै। हामीलाई त अलिअलि गाउँको चर्र पार्ने जाँड चाहिन्छ कि साथीहरू,
त्यसै गम्बुट लगाएको भन्ने मात्रै।
होइन?
औ।
अब मैले आज 600मा किन ल्याएको साथीहरू गम्बुट हेर्ने, यो नमिल्दो रहेछ कि यसरी जाँदो रहेछ कि कामै छैन कामै छैन।
तपाईँ अझै खुट्टा पनि देखाएन।
हिलो घाउ भएन कि त्यसै हिलोले खान्छ के जान। मेरो क्यामेराम्यान चाहिँ यता भन्छ कान्छी, मेरो क्यामेराम्यान यस मलाई जाँड दिन्छ यता खै नाम दिन्छ खै नाम दिँदैन।
क्यामेराम्यान यता पुष्पा थापा।
पुष्पा थापा सिन्जालीको बुहारी होइन।
हो।
हजुर भान्जी, यता झन् छातामा टक्कै खै त मिलेछ ल।
के अरे
ल ठिक छ,
फुर्सद पाखा फुर्सद
फुर्सद पाखारे ड्युटी भइरह त
काठमा कोदालो हालेर बस्न पाएपछि फुर्सद पाएको त होइन त,
हो।
होइन? यस्तो जीवन पाउनु त धेरै
फुर्सद पायो भने नि त्यस्तोलाई अलि
अहिले यहाँ मात्र अलि तलतिर गर्नुपर्छ कि।
हो।
अनि हाम्रो यहाँ त मास्टरको कुकुर चाहिँ बजार, हामी जस्तो भएको त्यो स्कुल हराइसकेको थियो अरे के, खारिज भइसकेको थियो अरे। अनि पछि मिटिङ बसेर अनि अब पैसावाला होस् या नहोस् बच्चाहरूले पढाउनु पर्छ भनेर मिटिङ राखेर अनि त्यस्तो गरेर
नजाऊ, म खन्न जाने हो तल, म खन्न जाने हो, नजाऊ।
कहाँको माइजू? ए कस्तो राम्रो छ त्यहाँ।
अन्त एउटा आइमाईले त्यहाँ साथीमा त मासु र भात पनि दिन्छ भन्छ कि बच्चाहरूलाई भन्छ कि।
हो।
हाम्रो यहाँ पनि रुटिनमा त्यस्तो छ के अरे
ल बोरामा बिउ हालेर बोक्नु भएको छ ल गुमासीले। यता रेगमश्री हुनुहुन्छ मेरो भदा बाबु। ए
बिस्रो गरेर बोमिस क्या सप्री चाप्री नरानी।
म चाहिँ डाँडामा बसेर टक्क भिडियो गर्दैछ भने यतै रोपारीहरू चुप्पो चुप्पो रोप्दैछ है। ल यो जुत्ता पनि त्यसै किन मेरो 600 रुपियाँ त्यसै गयो। ल 1 किलो मासु आउँथ्यो 600को त बरु। लाग्ने कामै लाग्ने। 600 रुपियाँ त्यसै बिहान बिहान खालि 1 किलो मासु म त एक चौटा भने पर्थ्यो म। नमिल्दो रहेछ साथीहरू, कोही पनि नकिन्नु होला यस्तो जुत्ता किनेर रोपाइँ गर्छु भन्ने सोच नलिनु होला, हालात खराब भइसक्यो। 17 गते नाकमाले ऊ सिन्धुलीगञ्जमा आएको छोचेको कुरा। ए औ हजुर। ल त साथीहरू अब चाहिँ भ्याइयो है। ल रोपाइँ यो अन्तिम गएर लास्ट गएर यतै रोपाइँ भ्याइसकेछ है। कति गते यो साँच्चीको रोपेको भन्दाखेरि 30 गते रोपेको साथीहरू। ल हेर्ने यो 30 गते रोपे भइसक्यो। अनि हाम्रो चाहिँ आज 2 गते रोपाइँ। कुदायो नि कुदायो। बुढोले फेरि चस्मा सस्मा लगाएर होइन, हाम्रो निभा हुनुहुन्छ फेरि चस्मा लगाएर कुदाउनुहुन्छ फेरि। कुदायो निभा, निभा कुदायो, यस कुदायो। हाम्रो निभा हुनुहुन्छ उहाँ चाहिँ बाबाको, मेरो बाबाको दिदीको बुढा निभा, मेरै बाबाको दिदीको बुढा है। ल निभा पर्छ मैले चाहिँ खुब झिल्की हुनुहुन्छ, खुब कुदाउनुहुन्छ। ल निभा फर्काएर कुदायो फेरि।
ल उहाँ रोपारीहरू त जानुभयो ल खाजा खानुको लागि हिजो थालीमा खाएको ठाउँमै रोपारीहरू जानुभयो। हामी चाहिँ यहाँ बाँकी नै छौँ ल अलिकति। लस्कारी जानुभयो त रोपारीहरू चाहिँ। ल साथीहरू हामी चाहिँ खाजा नखाउँदै भ्याइयो ल सर्लक्कै, अनि खाजा खाएर घरतिर गइन्छ। आज चाहिँ 3 बजे नै क्लास भयो ल।
अनि घरमा गएर रैँसी के
घर गएर भात खाइन्छ, यहाँ चाहिँ रैँसी जाइन्छ।
रैँसी हो यहाँ चाहिँ। घरमा गएर चाहिँ रक्सी
घर गएर रक्सी भात। ल अहिले चाहिँ चिउरा तरकारी।
तरकारी,
ल ठिक छ ल भ्याइयो।
तरकारी मान्छे तरकारी।
मान्छे सरकारी
जागिर नि सरकारी नै हो।
यहाँ भान्जा यार,
यो जागिर फेरि पेन्सन पाइनेवाला जागिर होइन नि।
तर धन्दा नहान्दो रहेछ यसले उसलाई, हाम्रो त खान्छ। फुकाएको बित्तिकै हानिहाल्छ हाम्रो। अँ ल मजाले अब साथी हो हामी पनि। ए फुकायो हामी पनि खाने हो खाजा, तिमीहरू पनि खाऊ है साथी हो। हाम्रो जीवन साथी हो कि यिनीहरू नै हो होइन, बाउ आमा हाम्रो बाउ आमा भनेको यिनीहरू नै हो ल।
जीवनको सहारा।
बाबाआमालाई काम तलाएर बस्ने हो।
बाउ आमा बित्यो नि दुध र घिउ रे, यो खायो भने पुरपुरमा हात रे, त्यही भनेको होइन त।
बाबा मरे
अँ
गोरु मरे पुनपुरा हात उखान।
बुढा पागल भनेको उखान कस्तो कस्तो उखान आउँछ है।
यता नै
आइया यहाँ चाहिँ तल चाहिँ बिउ खाने आमासम्म बुढी बुढीहरू हुनुहुन्छ भने अलि यहाँ तरुण तरुण बिउ रोप्नेहरू। वासिया
के बोलेको हो? बाटा उता लैजानु।
ओ माइजू म उता बस्ने के,
आउनु यता बस्ने यहाँ।
हिजो बसेको ठाउँ बस्ने कि उता? तपाईँ अलिक उता छोड्नु न,
जयनारायण खाजा लाउनुहोस्।
दिनुहोस् खाँदिनँ भयो।
खानुहोस् खानुहोस्।
भेना चाहिँ मेरो साइली साक्कै साइली फुपूको छोरा
लाउनु जाँड जाँड
मैले फेरि चटपट फेरि
हो। अनि यो दिदी चाहिँ साक्कै मेरो मामाको छोरी हो क्या, बिहा भएको उनीहरू।
ल हेर्नु साथीहरू खाजा।
जाँड
ओ चिया जस्तो फेरि जाँडा ल।
आफन ताक्नु
हाम्रो त आफ्नो ऊ भयो नि त, अब भेना अब आफ्नै फुपूको छोरा।
होसे
ओ घुटु हाल्थ्यो अनि त्यो अलिकति होइन फस्छ।
नगरौँ। अनि यता त्यो ट्याप्पै नगरेर बस्नु ल।
पिरो भयो यो त कहाँ राख्ने भएछ
बुढो मान्छे मजाले अडाइ लगाएर बस्नु पऱ्यो नि त यहाँ।
यता लिएर आउँछु म यो।
टोको भन्नुपर्छ। कुनै पनि टोको त
भुजा फुरुरु गर्ला चटपट फेरि।
भाइरल हुन्छ क्या, टोको टोको भनेर।
त्यहाँ चाहिँ एक्लै बस्नु भएको ल कान्छामा मान्छे।
भाँडा कमिलाले टोको यिनीहरू त भत्र भत्र।
ओ कान्छामा सुन्दैन त्यहाँ। जाँड खाने हो, जाँड खाने हो।
मैले त यहाँ टोको
कस्तो छ चाहिँ जाँड?
जाँड त चिया जस्तै हो,
ल चटपट कस्तो भयो आज?
हात धोएर आएको त सबै फोहोर रहेछ ल। आफ्नै हात
के मेलामा त यस्तै हो है।
बिसायो यहाँ त्यो के बिसाउनेले होला।
गम्नु हो,
कस्तो छ चाहिँ चटपट? मिठो भयो?
गम्नु हो।
ल
खुर्सानी किन खुर्सानी
ऊ त खुर्सानी दिन्न भए पुग्न।
जुम्ला भयो
भयो नि यो टोक्दो भयो
तर सुत्दैन।
नानी कस्तो छ चटपट?
एकदम बेस्ट, तपाईँ जस्तै मिठो। तपाईँभन्दा नि मिठो के तपाईँ जस्तै हो।
के मभन्दा मिठो हुन्छ नि चटपट।
उता त मोटो भए
के मलाई
त्यो पाक्नै पर्छ र।
चाखे जस्तै त तपाईँभन्दा मिठो बनायो त नि।
त्यो त चाखेको त हो। मान्छेको मासु खाए पो
अस्ति नै रगत खायो होला कि त।
फाल्नु फाल्नु जुगा यहाँ देखाउने नै होइन।
गएको भइहाल्छ। यहाँ
गरमले छ क्या
ल ल
त्यसले अनि खोल्न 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 नरहने यिनीहरू नरहनु त फेरि।
भयो ल ल भइरहनु। के भएको?
म त खोल्दा खोल्दा कहाँ भएर भएको यहीँ पुग्यो।
टोको टोको भनेर बसेको थिएँ के टोकिहालेँ। टोकिहाल्यो। 6 जना आउन्छ। 1 2 3 4 5 6 1 2 तर मलाई
सर्ट तान्नु न छिटो छिटो भान्साको लागि सर्ट तान्नु ल,
केही छैन, धेरै उब्रियो भने तरमा खाँदा लास्टमा धेरै
हामी भ्याउनेसम्म देखाएर बस्न फेरि।
सर्ट तान्नु न।
लास्टसँग खाने हामी पनि।
ओ भाउजू, ओ भाउजू, सर्ट हान्नु न,
च्याकअप गरेर देखाएर चिगम जस्तो
के हान्ने?
जाँड सर्ट हान्नु त ल,
हानिसक्यो जाँडो होइन।
हान्नु नि फेरि ल सर्ट।
फेरि खान्न, कस्तो मिठो एकचोटि हानिदिनु।
देवारले यस्तो रिक्वेस्ट गरे ल ल छिटो सर्ट हान्नु ल।
खान्छ नि, फाल्ने हो र। यस्तो मिठो उयो गुलियो छ अनि अमिलो भए पो।
आइज आइज
एकैचोटि धेरै खानु हुँदैन, एकैचोटि एक गुड्डु खाने हो।
उहाँबाट अनुमति मागे भाइ
यहीँ गर्छु।
ज्ञान ल खै देखाएर देखाएर ल हान्यो ल ल गुमा श्रीले जाँड खाँदै हुनुहुन्छ, सर्ट हान्नु ल, सक्छ भने ल, सकिएन
बिउ माथिहाल्छ नि म।
ल। किन खाएको त जाँड माथि भनेर खाने त रहरले खाने र
अनि मिठो भएर खाएको के।
सर्टै हाने गुमा ल
अह हजुर ल हजुर सट्ठै हान्नु म खिचिदिन्छु। हुन्छ नि यहाँ
ल नानी सर्टै जाने ल ल हेर्नु साथीहरू जाँड आमामा प्योर कोदोको
भइरहलो थोप्राले भ्याएर हो। अनि बोकेर जाने गरौँ घुम्नु मात्रै हो।
नाउको दाइ कहाँ हामी बनाउँछ नि यहाँ।
गरौँ
ल पनि हुन्छ।
11 गते नै साँच्चै
ए ल अहिले गइदियो फेरि बर्बाद हुनु लागि
हेर नि मान्छे मान्छे ल ल ल मान्छे मान्छे देख्दैन नि।
रानी के मारा लिङ्गु आछ मारा लिङ्गी भुल्नुमा ल है साथी हाम्रो चाहिँ खेतमा धानमा टक्क पानी छ, त्यो पानी चाहिँ काटेर फाल्नुपर्छ। ल त रेकम ए भला बाबुले यहाँ मेरो भिडियो खिच्दै हुनुहुन्छ, ल यहाँबाट खिच ल, मेरो भिडियो खिच है यहाँबाट है, म यहाँ पानी काटेर फाल्नु पऱ्यो। ल है साथी म चाहिँ अब रोपाइँ सोपाइँ भ्याएर गुमाको रोपाइँ भ्याएर अनि आफ्नो खेत हेर्न आउँदैछ, अनि पानी काटेर फाल्नुपर्छ क्या। अनि यहाँबाट सर्लक्कै यसरी पानी काटेर फालिदिनुपर्छ क्या भ्याएर त्यहाँ ल ठिक छ। यता हेरौँ है यता। ल हामी चाहिँ अब धान हेर्न आएको साथीहरू, हाम्रै यसपालिको मेहनतको फलहरू हेर्नु होला साथी, मेरो हामी बुढाबुढीले मेहनत गरेको फल।
यहाँ हेर्नु न, यहाँ झन् बोटै ढल्यो। कताबाट?
ल है साथी यसरी पानी छ नि त यो खेतमा, अनि यो अब 7 गते काट्नु छ, अनि धानलाई पानी हुँदाखेरि धान काट्ने झ्याउँछ कि, अनि त्यो यो सबै चिरेर फालिदिनुपर्छ, अनि धान काट्न अलिक सजिलो हुन्छ। त्यसैले म चाहिँ अलिक छिटो भ्याएको थियो कि आज, अनि त्यसैले सबै पानी फालेर अनि घरतिर जाँदैछु। हेर्दै गर्नु होला, यो पानी चाहिँ सर्लक्कै सुकाउनुपर्छ, अनि पर्सि 7 गते आउँदा चाहिँ फुक्क भएर बस्छ नि, धान काट्ने जताततै राख्न सजिलो हुन्छ कि। अलि यो धाप गहिरो खेत हो, गहिरो खेत हो, अलिक पानी चाहिँ बढी बढी हुन्छ कि साथीहरू, जताततै पानी रसाइरहेको हुन्छ, अनि त्यसो अलिक पानी काटेर फाल्ने अलिक सजिलो हुन्छ। हेर्नु होला यसरी सर्रका पानी काटेर फाल्यो भने अनि यो त फुक्क भएर बस्छ नि त 7 गते आउँदाखेरि त, अनि आनन्द हुन्छ कि, अलिक सजिलो हुन्छ काम गर्ने, धेरै सजिलो हुन्छ, सहज हुन्छ। त्यसरी पानी सर्लक्कै काटेर फालिदिनुपर्छ। यो सबै सबै कतिवटा गह्रो छ त्यो सबै यसरी चिरेर फालिदिनुपर्छ कि साथीहरू। हिजो अस्ति भ्याइएन, अनि आज चाहिँ सर्लक्कै फालेर सर्लक्कै जान्छ। हेलो मसरी, कसको मेलाबडी हौ?
आफ्नै हो बाबु।
आफ्नै हो, भ्याउनु भयो? ए ल ठिक छ ल। भोलि कता हो त नि मामाश्री? हाम्रै मामाश्रीको? ए ल ठिक छ ल। ल गाम जेठो गाम।
दिस्या परेको परेमा ए काँचो पर्छ है। ए दुइटा परेछ है।
ल उहाँ जेठोले चाहिँ जाल हान्दै हुनुहुन्छ। ल
है।
जेठो यता हान्नु ल।
ल ल हुन्छ हुन्छ। छपराक्कै।
ल ठिक छ ल।
ल ल माछा त माथि।
त्यसो
ए यसो
परिस जेठो? ए ल माछा चाहिँ पऱ्यो अरे, उता पाखा जानुभयो जेठो त।
एउटा
हाने पछि एक घन्टा आइनै हुन्छ।
हुन्छ। के हुन्थ्यो बाबु? नै ए माछा खेले ढुक्कु पारेर हिँडेको यहाँनिर एउटा निकाल।
ल है साथीहरू, म चाहिँ अहिले घर आएर ट्याक्क नुहाइधुवाइ गरेर अनि ट्याक्क यता पारी आएर अब खाना खाना लागेको, ए खाना भनेर पारी आएको। हाम्रो घर चाहिँ उहाँ पारी छ है साथीहरू। उहाँ त्यो जुन निस्क्यो नि, ए घाम डुब्न लाग्यो नि त्यो त्यहाँनिर हाम्रो घर छ। अनि यता ठ्याक्कै पारी मामा घर। आज दिनभरि काम गरेको खाना खुवाउँदैछौँ। अब सबै रोपारीहरूमा चाहिँ हिँडेर आउनु आइयो भने म चाहिँ यहाँ बाइकमा टक्क यताबाट सर्कट आइयो बाइकमा, अनि रोपारीहरू चाहिँ यताबाट हिँडेर आउँदै हुनुहुन्छ। अनि हाम्रो कुकमेनहरू चाहिँ यतै पानी भर्ने, हाम्रो कुकमेनहरू चाहिँ पानी आएन चाहिँ धारामा चाहिँ दुःख पाइयो। ल
उसै सुन्नु न, अरू बेलामा सधैँ दिनभरि पानी आउँथ्यो, आज आउँदै आएन अरे के फेरि बोक्नु।
हजुर ओ दुई ल हाम्रो कुकमेनले दुःख पाएछ हाम्रो दिदीले आज चाहिँ।
अब
कतिजनालाई खाना हो दिदी आज?
कतिजना होस् कान्छी?
ठिक छ, 29 जनालाई खाना पकाउँदै हुनुहुन्छ मेरो यता दिदी र यता सालनानी।
29 जनालाई।
29 जनालाई खाना खाजामा के छ नि तरकारीमा?
तरकारीमा
हजुर
नुन बेसार तेल।
के अरे करेला र
होइन के खा? करेला भेन्डी अनि घेरौँला।
अनि घेरम्ला आलु बोडी।
ल जोगी तरकारी खानुपर्छ होइन। आजको हप्ता पानी नआएको त नि है, दुःख पायो।
हिजो अस्ति दिनभरि आएको थियो।
ल अहिले पछि त मान्छे टन्ने हुन्छ।
के गर्ने अब त हान्नु भने?
ल ल ल हाम्रो रोपारीहरू आइपुग्नु भयो। ल ल बसिहालौँ त, ल खाना खाइहाल्नुपर्छ।
ऊ यहाँ ओछ्याउ अनि हेरे त एउटा गुन्द्री ओछ्याउने
ल ल ल हाम्रो रोपारीहरू आइपुगे हुनुहुन्छ, आइपुग्नु भयो। गुन्द्री बसाइदिनु होला, खाइदिउँ खाना।
हो रे। यो उता बाहिर ओछ्याउने के यता।
यता
यो गुन्द्री यता ओछ्याउ, यता ओछ्याउ
न पहिला बढी
पहिला लुगा फेर्नु
ल घर धनीलाई
हुँदैन हुँदैन।
हुन्छ हुन्छ
खोइ कति हुँदैन र?
हुन्छ हुन्छ हुन्छ।
500 हुँदैन, हुँदै हुँदैन।
ल रेगाम यता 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 ठुलो ठुलो साउ, ठुलो साउ यता
त्यस्तो गर्नुहुन्न के?
म ठुलो छ
यता छिटो छिटो टिका त लाउनु पर्यो। मैले दिएको नि त्यहाँ छिटो थियो त्यता यता।
यी आज बिहाको दिनमा चाहिँ यसरी साउनीहरूलाई यसरी टक्क हिलो दलेर यतै ल हुँदै हुँदैन भन अब।
यसरी दिन्छ है। सबै नुहाइ भएर बसे पनि ल ल ल ल हाम्रो जुसमा यहाँ निकाल्न दिन्छ मैले।
ल आयो मासुको भाग। ल ठिक छ, यो चाहिँ मलाई है साथीहरू।
निकालिहाल्नु आफू म उता घुमाइहाल्छु क्या। ल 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
मैले
ल है
अलि धेरै
यो एक हिट दिनु एकजना।
ल ल ल ल ल
thank you.
ल ल ल यता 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 हाम्रो ठुलो तपाईँलाई
सक्यो।
के भयो?
यो त रियल चुहाउँदै बसिरहेको त हौ। खान्छस् खान्छस् खान्छस्? खै एउटा दिन त मान्छे एउटा मासु ल
कहाँ
खा खा
कसको हो?
खास् है। दुःख गरेपछि यसरी खानुपर्छ बेलुका चिप पनि आनन्द निन्द्रा लाग्छ साथीहरू।
भिडियो गर्दा आयो राजालाई।
खानु न गम्मा।
कतिवटा रहेछ र ब्लगरहरू, युट्युबरहरू पनि।